सबैलाई जय मसीह छ। र फेरि पनि हामी हाम्रो मण्डली तर्फबाट तपाईँ सबैलाई आजको यस सेवकाईमा हामी स्वागत गर्दछौँ। र हामी अवश्य विश्वास गर्छौँ कि परमेश्वरले तपाईँहरूलाई आशिष गर्नुहुनेछ। आउनुहोस्, हामी सानो प्रार्थनाद्वारा हाम्रो सेवकाईलाई अघि बढाउनेछौँ। पवित्र अनि पवित्र अनि पवित्र परमेश्वर अनि स्वर्ग र पृथ्वीको मालिक, फेरि पनि हामी तपाईँको चरणमा आउँदछौँ अनि तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्छौँ, तपाईँको नाउँको बढाइ हामी गर्छौँ प्रभुजी, कारण तपाईँ परमेश्वर यी सबै कुरोको योग्य प्रभु तपाईँ हुनुहुन्छ। फेरि पनि प्रभु तपाईँले हामीलाई आफ्नो अनुग्रहमा राख्नुभयो र आजको फेरि पनि यो समयमा तपाईँको चरणमा आएर तपाईँको सेवा आराधना गर्ने मौका हामीलाई दिनुभएको लागि हामी धन्यवाद दिन चाहन्छौँ परमेश्वर। प्रभु, यो सङ्गतिलाई हामी तपाईँको हातमा राख्छौँ। सुरुदेखि अन्तसम्म तपाईँ हामीसँग रहनुहोस्। पवित्र आत्मा तपाईँ परमेश्वरले आफै चलाउनुहोस्। तपाईँको उपस्थिति हामीलाई भर्नुहोस् प्रभुजी, र हामीले गरेका सबै सेवकाई तपाईँको दृष्टिकोणमा ग्रहणयोग्य भएको होस्। प्रार्थना बिन्ती माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। अब हामीले हाम्रो भाइ बहिनीहरूबाट हामी स्तुति प्रशंसाको गीतहरू र अरू भजन हामी सुन्नेछौँ।
अनुसारले कोरस गाउनेछौँ 161 नम्बर, सधैँ आनन्द गर प्रभुकी इच्छा।
अनि हामी यसरी हामीले आफ्नो परिवारमा हामीले सेवा सङ्गति हामी गरिरहेका छौँ र हामी परमेश्वरको सेवाका लागि हामी आजको आइतबारबाट हामी यसरी परमेश्वरलाई हामी आफ्नो घरमा भए तापनि हामी परमेश्वरलाई हामी आफ्नो भेटीहरू हामी चढाउनेछौँ। र मण्डली परिवार तपाईँ सबैलाई बिन्ती छ, अनि हामी प्रभुको निम्ति हामी भेटीहरू हामी चढाउनेछौँ र भेटी हामी सङ्ग्रह गर्नेछौँ। र यो विशेष भजन हाम्रो बिचमा एकजना सानो नानीले मिस जेजेनयाले खार्लुखीले हाम्रो बिचमा भजन ल्याउनु हुनेछ र त्यसपछि हामीले चाहिँ त्यस गीत गाउँदा गाउँदै हामी परमेश्वरलाई हामी धन्यवादको भेटी पनि हामी चढाउनेछौँ।
We pray for blessings, we pray for peace, comfort for family, protection while we sleep. We pray for healing, for prosperity. We pray for your mighty hand to ease our suffering. And all the while you hear each spoken need. Yet love us way too much to give us lesser things. 'Cause what if your blessings come through raindrops? What if your healing comes through tears? What if a thousand sleepless nights are what it takes to know you're near? What if trials of this life are your mercies in disguise? We pray for wisdom, your voice to hear. We cry in anger when we cannot feel you near. We doubt your goodness, we doubt your love, as if every promise from your word is not enough. And all the while you hear each desperate plea, and long that we have faith to believe. 'Cause what if your blessings come through raindrops? What if your healing comes through tears? What if a thousand sleepless nights are what it takes to know you're near? What if trials of this life are your mercies in disguise? When friends betray us, when darkness seems, when we know the pain reminds his heart that this is not our home. It's not our home. 'Cause what if your blessings come through raindrops? What if your healing comes through tears? What if a thousand sleepless nights are what it takes to know you're near? What if the greatest disappointments are the aching of this life is the revealing of a greater thirst this world can't satisfy? What if trials of this life, the rain, the storms, the hardest nights, are your mercies in disguise?
आउनुहोस्, हामी सानो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ, फेरि पनि धन्यवाद र महिमा प्रशंसा तपाईँलाई दिन्छौँ। प्रभु, यसरी हाम्रो जीवनमा तपाईँले शुभ अवसर दिनुभयो र सङ्गति हामी गर्न पाएका छौँ। र विशेष गरी प्रभु, हामी जतिजनाले प्रभु तपाईँको कार्यको लागि तपाईँलाई प्रेम गरिकन हामीले यो भेटी ल्याएका छौँ, यस भेटीमा तपाईँलाई आशिष गरी बक्सिनुहोस् प्रभुजी। अनि बढाएका सबै हातहरूमा तपाईँको आशिष चाहन्छौँ र त्यहाँ कमाइमा प्रभुजी अनि तिनीहरूको परिवारमा तपाईँको आशिष भएको होस् भन्दै प्रार्थना गर्छौँ। र जहाँ पनि प्रभु भेटी खर्च हुनेछ प्रभु, त्यसद्वारा तपाईँको महिमा हुनुहोस् परमेश्वर। र साथै प्रभु, यो समय हामी तपाईँको वचनलाई पनि हामी मनन गर्नेछौँ। तपाईँको वचन बुझ्न, तपाईँको वचन अनुसार जीवन जिउन हामीलाई सिकाउनुहोस् प्रभुजी। हाम्रो आत्मिक कानलाई खोल्नुहोस् ताकि हामी तपाईँको वचनलाई हामी सुन्न सकौँ। हामीलाई प्रभु हाम्रो हृदयलाई खोल्नुहोस् प्रभु, ताकि हामी तपाईँको वचनलाई ग्रहण गर्न सकौँ र तपाईँको वचन अनुसार जीवन यापन गरेर हामी अन्धकारमा भरेको समयमा हामी तपाईँको लागि जिउन सकौँ। सम्पूर्ण प्रार्थना बिन्ती येशू प्रभुको नाममा, आमेन। आजको परमेश्वरको वचन आजलाई हामीले हेर्नेछौँ। अनि पुरानो नियमको पुस्तक आमोसको पुस्तक त्यसको अनि 4 अध्यायको अनि 12 पदबाट हामीले केही समय हामी यसबाट हामी मनन हामी गर्नेछौँ। आमोसको पुस्तक त्यसको 4 अध्यायको अनि 12 पद यस प्रकार यसमा लेखेको छ, हे इजरायली हो, तिमीहरूका परमेश्वरसित भेट गर्न तिमीहरू तयार हौ। फेरि पनि एकपल्ट पढ्नेछु, हे इजरायली हो, तिमीहरूका परमेश्वरसित भेट गर्न तिमीहरू तयार हौ। हामी मानिसको जीवनमा हामी धेरैपल्ट हामी केही कुरो गर्नुभन्दा अगाडि हामी तयारी हामी गर्दछौँ र हामीलाई तयार गर्नु अति नै आवश्यकता छ। र कुनै कुरा हाम्रो परिवारमा हाम्रो जीवनमा आइपर्दछ, हामी त्यसको लागि हर घडी हामी के गर्छौँ भने हामी तयारी हामी गर्दछौँ। नानीको जन्मदिन होस् या विवाहबारी होस् या कुनै पनि यस्ता कुरा भए तापनि हामी के गर्छौँ भने हामी तयारी हामी गर्दछौँ। हामी विद्यार्थीहरू हामी देख्छौँ जब जब परीक्षा आउँदछन् अनि विद्यार्थीहरूले आफ्नो परीक्षाको लागि तिनीहरू तयारी भएको हामी पाउन सक्दछौँ। आमा बुवाले धेरैपल्ट आफ्नो नानीहरूको लागि तयारी गर्छ, तिनीहरूको भविष्यको लागि अनि विचार गरेर तयारी गरेको हामी पाउन सक्दछौँ। यी दिनमा हामी के पाउँछ भने कि डाक्टर्सहरू र साइन्टिस्टहरू, विज्ञानहरू साँच्चै नै अनि तयारी गरिरहेका छन्, कसरी चाहिँ अब दबाई उत्पादन गर्नुको लागि अनि तयारी भइरहेका छन्। जुन चाहिँ अहिलेको समयमा जुन चाहिँ परिस्थिति सामना भइरहेको छ सारा विश्वभरि नै, अनि यसको लागि धेरै किसिमका तयारीहरू भइरहेको हामी देखिरहेका छौँ। हाम्रो राज्यमा पनि हाम्रो सरकारले विभिन्न प्रकारले अब जुन रोग बढिरहेको छ यसको लागि तयारी गरिरहेका छन्। विभिन्न ठाउँमा हस्पिटल तयारी गरेका छन्, डाक्टर नर्सेसहरू तयारी गरिरहेका छन्, कसरी रोगमाथि विजयी हुनको लागि तयारी गरेको हामी पाउन सक्दछौँ। अनि त्यसरी जब हामी बाइबलमा हेर्छौँ, आमोसको पुस्तकमा जब हामी हेर्दाखेरि अनि आमोसको पुस्तक समयमा चाहिँ अनि एकजना राजाको नाम जसको नाम चाहिँ जेरोबम भन्ने राजा थियो र जेरोबम राजा चाहिँ इजरायल देशको राजा अनि उसको शासनकालमा अनि इजरायल देश चाहिँ धेरै कुरामा अनि उन्नति गरेको हामी पाउन सक्दछौँ। र त्यो धेरै क्षेत्रमा उन्नति गरे तापनि, तर आर्थिक कुरामा उन्नति गरे तापनि र अरू कुरामा उन्नति गरे तापनि, तर के थियो भने तर परमेश्वरसँगको सङ्गतिमा र परमेश्वरको सँगको सेवकाईमा तिनीहरू परमेश्वरबाट अति नै टाढा भएका थिए। यस समयका मानिसहरू अनि साँच्चै नै गरिबहरूलाई अत्याचार गर्ने, अनि त्यो समयमा अन्याय कुरामा, अनैतिक कुरामा अनि मानिसहरू लागिरहेका थिए। न्याय भन्ने कुरा त्यो समय भ्रष्टाचारले भरिरहेको थियो। अनि परमेश्वरले यी सबै कुरा देख्नुभयो र परमेश्वर चाहिँ ले देख्नुभयो कि मानिसहरू साँच्चै नै उहाँको जातिहरू, उहाँको प्रजाहरू चाहिँ अनि उहाँबाट टाढा भएको उहाँले देख्नुभयो। र परमेश्वरले आमोसलाई यो सन्देश दिनुहुन्छ। जब हामी आमोसको पुस्तकलाई हामी हेर्छौँ अगाडिबाट, हामी पाउन सक्दछौँ कि परमेश्वरले कसरी अनि आफ्नो जाति इजरायल जातिलाई विभिन्न कुराद्वारा उहाँलाई चेतावनी दिइरहनु भएको थियो। अनि त्यहाँ हामी पाउन सक्दछौँ रूढीहरू आएको हामी पाउन सक्दछौँ, हामी पाउँछौँ त्यहाँ चाहिँ सहलाहरू आएको हामी पाउन सक्दछौँ, अनिकालहरू आएको पाउन सक्दछौँ। र यी सबै कुराद्वारा चाहिँ परमेश्वरले चाहिँ इजरायली जातिलाई चेतावनी दिइरहनु भएको थियो ताकि इजरायली जातिहरू पश्चाताप गरेर अनि परमेश्वरमा फर्कोस् भनेर। तर हामी के पाउँछ भने हर समय बाइबलले के बताउँदछ भने कि मानिसहरू चाहिँ इजरायल जातिहरू चाहिँ परमेश्वरतिर नफर्केको हामी पाउन सक्दछौँ। र परमेश्वरले यो ठान्नुभयो, अब परमेश्वरले न्याय गर्न ठान्नुभयो अनि उहाँ पर्खिनुभयो।
उहाँले धीरज धार्नुभयो आफ्नो जातिप्रति, तापनि आफ्नो जाति चाहिँ परमेश्वर कहाँ फर्केनन्। परमेश्वर मानिसले जुन चाहिँ करार बाँधेको थियो परमेश्वरसँग, अनि त्यो करारलाई भङ्ग गरेको हामी पाउन सक्दछौँ। र तिनले गरेका समयमा, त्यो समयमा उन्नति जति भए, त्यो उन्नतिमा तिनले यो विचार राख्दथे कि सबै कुरा चाहिँ परमेश्वरको आशिष हो भनेर अन्याय रूपले गरे तापनि तिनले यही विचार गर्दथे, यो त परमेश्वरको आशिष हो भनेर विचार गर्दथे। र यसर्थ परमेश्वरले भन्नुभयो कि अब इस्राएल जातिहरू तिमी तयार हौ, परमेश्वरसँग भेट्नको लागि तिमी तयार हौ। सृष्टिकर्ता परमेश्वर, सबै कुरो बनाउने परमेश्वर, सर्वशक्तिमान परमेश्वरसँग अब भेट्नको लागि तिमीहरू चाहिँ तयार हौ भनेर यहाँ बताएको हामी पाउन सक्दछौँ। हाम्रो जीवनमा धेरैपल्ट जब हामी परमेश्वरबाट टाढा हुन्छौँ, जब हामी परमेश्वरलाई बिर्सिन्छौँ हाम्रो जीवनमा, परमेश्वर धेरैपल्ट हामीलाई उहाँकहाँ फर्काउनुको लागि हामीलाई धेरैपल्ट धेरै कुराबाट हामीलाई चेतावनी दिनुहुन्छ। हाम्रो सामाजिक कुराबाट कति समय, कति समय हाम्रो पारिवारिक जीवनमा कति कुरा आइपर्दछ, कति समय हाम्रो व्यक्तिगत जीवनमा आइपर्दछ। तर यी सबै कुरा चाहिँ परमेश्वरले हामीलाई साँच्चै नै चेतावनी दिनु चाहनुहुन्छ कि अब हामीलाई पश्चाताप गरेर हामी परमेश्वरमा फर्किनु अति नै आवश्यकता छ। तर इस्राएल जातिहरू चाहिँ हामी के पाउँछौँ भने परमेश्वरलाई इन्कार गरेको हामी पाउन सक्दछौँ। हुनसक्छ हाम्रो जीवनमा हामीले प्रार्थना गर्न हामीले इन्कार गर्न सक्छौँ। हामी परमेश्वरको वचन पढ्नदेखि हामी सोच्छौँ परमेश्वरको वचन मलाई चाहिन्न र परमेश्वरको वचन पढ्न हामी इन्कार गर्न सक्छौँ। हामी प्रभुको सेवकाईमा जानदेखि हामी इन्कार पनि हामी गर्न सक्छौँ। तर हामी एउटा कुरा चाहिँ हामी इन्कार गर्न सक्दैनौँ हाम्रो जीवनमा, अनि त्यो चाहिँ हो परमेश्वरलाई भेट्नदेखि हामी कहिले पनि इन्कार गर्न सक्दैनौँ। यदि हामी परमेश्वरलाई यो संसारमा हामी भेटेनौँ भने हामी उहाँलाई न्यायको अगाडि हामी अवश्य भेट्नेछौँ। हामी यो दुईटा कुराबाट हामी कहिले पनि परमेश्वरबाट हामी इन्कार गर्न सक्दैनौँ परमेश्वरलाई भेट्नदेखि। र यसर्थ हामीलाई तयार हुनु अति नै आवश्यकता छ कि हामी कसरी चाहिँ परमेश्वरलाई हामी भेट्न हामी चाहन्छौँ। र आजको यो सन्देशमा हामी आफू आफूलाई हेर्न अति नै आवश्यकता छ कि हामी कति चाहिँ आफूलाई तयार गरेका छौँ हाम्रो परमेश्वरलाई भेट्नका लागि। र यो वचन अनि मनन गर्दा हुँदी अनि किन चाहिँ हामीलाई तयार गर्नु खाँचो छ, किन हामी मानिसलाई चाहिँ परमेश्वरसँग भेट्नको लागि हामीलाई तयार गर्न अति नै आवश्यकता छ। अनि तिनवटा कुरा म तपाईँको अगाडि यस गरी राख्न चाहन्छु। अनि प्रथम कुरो चाहिँ के हो भने हामीलाई किन तयार हुनु खाँचो छ परमेश्वरलाई भेट्नको लागि? प्रथम कुरा के हो भने किनभने मानिसको जीवन अनिश्चित छ। मानिसको जीवन चाहिँ अति नै अनिश्चित छ, अनसर्टन छ, हामी बुझ्न सक्दछौँ। जब हामी मानिसको जीवनलाई हेर्छौँ, मानिसको जीवनमा अचानक नचिताएको समयमा, नसोचेको समयमा धेरै कुरा आइपर्दछ। हाम्रो जीवनमा जब चाहिँ संसारमा जिरहेको छौँ, हामी नसोचेको समयमा धेरै कुरा बिति आउँदछ। जब आजको परिस्थितिलाई हामी हेर्छौँ, सारा संसारको परिस्थितिलाई हेर्छौँ, कसले चिताएको थियो होला कि हाम्रो जीवनमा यो समय आउँछ भन्ने? कसले सोचेको थियो होला कि हाम्रो जीवनमा यी सबै कुरा हामीले सामना गर्नुपर्छ भन्ने हामीले सोचेको थियौँ होला? कसले चिताएको थियो होला कि हामी आफ्नो घर परिवारमा हामीलाई अब बस्नुपर्छ, हामी बाहिर निस्किनु हामीलाई समस्या हुँदछ, हामीलाई सङ्गति गर्न अब हामी पाउने छैनौँ केही समयको लागि, हामी स्कुल कलेजहरू बन्द हुनेछ, बजारघाटहरू बन्द हुनेछ, एक ठाउँदेखि अर्को ठाउँमा जानुको लागि हामीलाई के भन्छ अनुमति हुँदैन भन्ने कुराहरू हामीले कहिले चिताएको पनि थिएनौँ। मानिसको जीवन अति नै अनिश्चित छ र हामीले नसोच्दा सोच्दै धेरै कुरा हाम्रो जीवनमा आइपर्दछ। समस्या, दुःख, कठिनाई र इत्यादि कुराहरू आइपर्दछ। मानिसले धेरै कुरा योजना गर्दछ आफ्नो जीवनमा, म यस्तो गर्छु, म यस्तो उस्तो गर्छु भन्ने धेरैपल्ट मानिसले योजना गर्दछ। हुनसक्छ यो वर्षको सुरुवातमा धेरै मानिसले धेरै किसिमका योजना गरे होला, म यो वर्ष यो गर्छु र त्यो गर्छु भन्ने धेरै योजनाहरू अनि प्लानहरू गरे होला। तर दुःख लाग्दो कुरा आज सबै कुरा बेकार भइरहेको छ। मानिसले गरेका योजनाहरू सबै कुरा बेकार भइरहेको हामी देख्न सक्दछौँ। धेरै मानिसको जीवनहरू यिनीहरूमा नष्ट भएको हामी देख्न सक्दछौँ। गरिब, धनी, ज्ञानी, मूर्ख सबैजनाको जीवन नष्ट भइरहेको हामी देखिरहेको छौँ। झन्डै झन्डै 3 लाख जस्तो मानिसको मृत्यु भएको छ अहिले समयमा।
हामीले सबै कुरा चिताएको पनि थिएनौँ। तर यो कुराले एउटा कुरा बताउँदछ कि मानिसको जीवन चाहिँ अनिश्चित छ, अनसर्टन छ। हाम्रो एकजना महान, यस देशको महान व्यक्ति अनि जो हाम्रो राष्ट्रपति हुनुहुन्थ्यो, भूतपूर्व फर्मर राष्ट्रपति, जसको नाम चाहिँ अब्दुल कलाम थियो। जब उहाँ शिलङमा आउनुभयो र शिलङमा आउनुहुँदाखेरि उहाँ धेरैपल्ट शिलङमा आउनुभयो र शिलङमा आउने उद्देश्य एउटै थियो कि उहाँ आएर आइएममा आएर उहाँले चाहिँ अब शिक्षा दिनुहुन्थ्यो त्यहाँका विद्यार्थीहरूलाई। र त्यो वर्ष पनि उहाँ आउनुभयो र उहाँले ठुलो योजना गर्नुभयो, वर्षभरिको उहाँको योजना थियो होला र आउनुभयो यहाँ शिक्षा दिनुको लागि। र अचानक उहाँलाई अस्वस्थ भयो शरीरमा र अस्वस्थ भएर अनि उहाँलाई बेथानी हस्पिटलमा लानु पर्यो र बेथानी हस्पिटलमा लाँदाखेरि उहाँको मृत्यु भयो। महान व्यक्ति, राष्ट्रपति जस्तो व्यक्ति, उहाँसँग धनको कमी थिएन, उहाँसँग कुनै कुरा कमी थिएन। अब यदि उहाँलाई थाहा भएको भए कि म शिलङमा आएर मेरो मृत्यु हुन्छ भन्ने उहाँलाई थाहा भएको भए उहाँ अवश्य पनि शिलङमा आउनुहुन्थेन होला। तर मानिसको जीवन के छ भने अति नै अनिश्चित छ र हामीले नसोचेको समयमा धेरै कुरा बितिआउँछ। यसर्थ हामीलाई तयारी हुन अति नै आवश्यकता छ। सृष्टिकर्ता परमेश्वरसँग भेट्नको लागि तयार हुन अति नै आवश्यकता छ यो जीवनमा। जब परमेश्वरको वचनमा हामी हेर्दछौँ, यशायाको पुस्तक त्यसको 40 अध्यायको 6 पदले मानिसको जीवनमा यस प्रकार बताएको हामी पाउन सक्दछौँ। यशायाको पुस्तक 40 अध्यायको 6 पदले भन्दछ, सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसको फूल जस्ता। घाँस ओइलाइहाल्छ, फूल झरिहाल्छ, किनभने परमप्रभुको सास तीमाथि फुकिन्छ। घाँस ओइलाइहाल्छ, फूल झरिजान्छ, तर हाम्रा परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। परमेश्वरको वचनले मानिसलाई चाहिँ एउटा घाँस र फूलको रूपमा तुलना गरेको छ, जो चाहिँ ओइलाइहाल्ने र झरिजाने जीवन हो यो। र यो सधैँभरिको जीवन चाहिँ यस संसारमा होइन। अयुबको पुस्तक त्यसको अनि 14 अध्यायको 1 र 2 पदले पनि यस प्रकार भन्दछ। अयुबको पुस्तक त्यसको 14 अध्यायको 1 र 2 पदमा यस्तो लेखेको छ, स्त्रीबाट जन्मेको मानिस अल्प आयु र अशान्तिले भरेको हुन्छ। त्यो फूल चाहिँ फोक्रिन्छ र ओइलाइहाल्छ, त्यो क्षणिक छाया जस्तै हराइहाल्छ, रहँदैन। मानिसको जीवन चाहिँ एउटा फूल जस्तो गरे जो एकछिनको लागि फोक्रिन्छ र त्यसपछि त्यो ओइलाइहाल्छ र हराइहाल्छ, त्यो सधैँभरि कहिले पनि रहँदैन। प्रिय, तपाईँ र मेरो जीवन यस संसारमा क्षणिक भरको लागि मात्र छ भनेर परमेश्वरको वचनले भन्दछ। धेरै मानिसहरू छन् यस संसारमा, धेरै कुराको लागि तिनीहरू चाहिँ तयारी गर्दछन्, यस संसारको कुराको लागि तयारी गर्दछन्, तर अनन्तको लागि चाहिँ तयारी गर्न बिर्सिन्छ तिनीहरू। परमेश्वरसँग भेट्नदेखि तयारी गर्नदेखि तिनीहरू बिर्सिरहेको हुन्छन्। हामी बाइबलमा एकजना मानिसको हामी पाउन सक्दछौँ। लुकाको सुसमाचार त्यसको 12 अध्यायको 20 पदमा हामी पाउँदछौँ एकजना धनी मानिसको बारेमा, जसले आफ्नो खेत बारेमा जब अन्न धेरै उब्जिन्छ, गहुँ धानहरू धेरै हुन्छ, अनि उसले यो विचार गर्छ, अनि अब म के गरौँ? अनि आफ्नो मनमा उसले सोच्छ कि मेरो सानो सानो भकारीलाई म भत्काउँछु र ठुलो ठुलो भकारी म बनाउँछु र त्यो भकारीमा मेरो सारो अन्न राख्नेछु र म भन्नेछु मेरो मनलाई, हे मेरो प्राण, त खुसी हो, त आनन्द गर, धेरै धेरै वर्षसम्म त पुग्नुको लागि तँसँग धन सम्पत्ति छ, त मोज मस्ती गर भनेर भन्दछ। तर परमेश्वरको वचनले भन्दछ कि त्यही राति परमेश्वर आउनुहुन्छ र भन्नुहुन्छ, हे मूर्ख, हे मूर्ख, आज राति तेरो प्राण तँबाट लैजान्छ, यी सबै कुरा कसको हुनेछ? प्रिय, हाम्रो जीवन यस संसारमा क्षणिक भरको मात्र छ। यसर्थ हामीलाई यो अनिश्चित जीवनलाई हामी तयारी बस्न अति नै आवश्यकता छ परमेश्वरसँग भेट्नको लागि। दानियलको पुस्तक हामी त्यसको 5 अध्यायमा हामी पाउँछौँ। अनि दानियलको पुस्तक 5 अध्यायमा एकजना राजाको बारेमा बताएको छ, बेलशस्सर राजाको बारेमा बताएको छ। र बेलशस्सर राजाले एक समयमा भन्दछ कि उसले आफ्नो देशमा उसले के गर्दछ भने उसले अनि भोज उसले तयारी गर्दछ र त्यो भोजमा उसले धेरै मानिसहरूलाई उसले बोलाउँदछ। त्यस भोजमा उसले आफ्ना भरदारहरूलाई उसले बोलाउँदछ, आफ्ना श्रीमतीहरूलाई उसले बोलाउँदछ र साथै आफ्ना रखौतीहरूलाई पनि उसले बोलाउँदछ र धेरै धेरै मानिसहरू, ठुला ठाला मानिसलाई उसले बोलाउँदछ र भोज गर्दछ। उसले आफ्नो गौरव, आफ्नो शान, आफ्नो धन, आफ्नो सम्पत्ति, आफ्नो देशको महानतालाई यसमा देखाउँदछ। र उसले त्यो भोजको समयमा उसको जुन चाहिँ नेबुकदनेसर राजाले यरूशलेमको मन्दिरबाट जुन चाहिँ अनि मन्दिरको जुन चाहिँ पवित्र कुराहरू थियो, भाँडा कुरा थियो, अनि त्यो पनि मगाउँदछ भोजको समयमा। र सुनको कपहरू लिएर आउँदछ र त्यसमा उसले दाखमद्य हालेर पिउनु सुरु गर्दछ, मोज मस्ती गर्छ। उसले सोच्छ यो मेरो जीवन कति आनन्दले भरेको जीवनहरू भन्दछ। तर उसले मोज मस्ती गरेको समयमा, उसले सबै आनन्द मनाएको समयमा अनि के हुँदछ भने परमेश्वरको वचनले भन्दछ, अचानक एउटा हात देखा पर्छ, त्यो औँलाले भित्तामा केही लेखेको उसले पाउन सक्दछ। र औँलाले के लेख्दछ भने त्यहाँ भन्दछ, मने मने तेकल पर्सिन भनेर लेख्दछ। र जब उसले त्यो औँलाले लेखेको देख्दछ, भन्दछ ऊ चाहिँ पहेँलो हुन्छ डरले, उसको घुँडाहरू काम्नु सुरु गर्छ र थरथर उसले के भन्छ काम्दछ ऊ। अनि उसले भन्दछ के हो, के लेखेको, ऊ डराउँदछ। अनि जब उसले उसको ज्योतिष सबै लिएर आउँछ, कसैले बताउन सक्दैन। र दानियललाई उसले बोलाउँछ र दानियलले बताउँदछ कि यहाँ भित्तामा लेखेको कुरा चाहिँ मने मने तेकल पर्सिन भनेर बताउँदछ। अनि यसको अर्थ चाहिँ यो हो भनेर राजालाई बताउँदछ। मने भनेको के हो भने कि परमेश्वरले हजुरको राज्यको दिन गन्ती गर्नुभएको छ। तकेल भनेको चाहिँ हजुर तराजुमा जोखिनु भएको छ र हल्का भेटाउनु भएको छ। पर्सिन भनेको हजुरको राज्य विभाजन भयो, मेदी र फारसीहरूले देखेको छ है। अनि बाइबलले भन्दछ त्यही समय त्यही राति बेलशस्सरको मृत्यु हुन्छ र त्यही राति नै मेदीको राजा आएर साँच्चै नै अनि दारा जो चाहिँ राजा आउँदछ, दारा राजाले आएर अनि यो देशलाई शासन गर्दछ। प्रिय, हाम्रो जीवन साँच्चै नै अनिश्चित छ यस संसारमा। यसर्थ हामीलाई तयार हुन अति नै आवश्यकता छ परमेश्वरलाई भेट्नको लागि। एकजना महान राजा जसको नाम चाहिँ अनि के भन्छ भने फिलिप राजा, मेसिडोनियाको फिलिप राजा जुन चाहिँ एलेक्जेन्डरको अनि बाउ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ आफ्नो घर, आफ्नो के भन्छ राजदरबारमा एकजना खास उसले काम गर्ने व्यक्ति राख्नुभएको थियो। र यो काम गर्ने व्यक्तिको नोकरको काम चाहिँ केही पनि थिएन। खालि हरेक बिहानी के गर्नु पर्थ्यो भने जब राजा उठ्दथ्यो बिहानी पाखा, अनि यो नोकरले गएर राजाको अगाडि, राजा फिलिपको अगाडि गएर एउटा कुरा भन्नु पर्दथ्यो कि राजा, कि तपाईँको मृत्यु हुन्छ, राजा तपाईँको मृत्यु हुन्छ। Remember that you must die. याद गर्नुहोस् कि तपाईँ मर्नुपर्छ। र यसले अनि फिलिप राजालाई हर घडी यो कुरा देखाउँदथ्यो, स्मरण गराउँदथ्यो कि उसको जीवन चाहिँ एक दिन यस संसारमा मर्नेछ। प्रिय, तपाईँ र मलाई पनि हाम्रो यो अनिश्चित जीवन संसारमा जो छ, हामी जान्दैनौँ यो जीवन कहिलेसम्म जिउँछ संसारमा। यसर्थ यस अनिश्चित जीवनमा हामी परमेश्वरलाई भेट्नुको लागि हामी तयार हुन अति नै आवश्यकता छ। र दोस्रो कुरो हामी के पाउँछौँ भने, किन हामीलाई तयार हुनु खाँचो छ भने, दोस्रो कुरो के छ भने यीशु ख्रीष्ट चाँडै आउनुहुन्छ। यीशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। अनि सारा संसारमा भएको गतिविधिले एउटै कुराको प्रमाण दिइरहेको छ, एउटै कुरा बताइरहेको छ कि प्रभु यीशु ख्रीष्ट चाँडै बादलमा आउँदै हुनुहुन्छ। हामी मत्तीको सुसमाचारमा जब हामी पढ्छौँ, अनि मत्तीको सुसमाचारमा जब 24 अध्यायमा हामी पढ्छौँ, अनि यीशु ख्रीष्टको बारेमा जब यीशु ख्रीष्ट बादलमा आउनुहुन्छ भन्ने कुरा बताउँदाखेरि अनि उहाँको चेलाहरूले 24 अध्यायको 3 पदमा अनि भन्दछ कि प्रभु यो सबै घटनाहरू कहिले हुनेछ हामीलाई बताउनुहोस् न, तपाईँ कहिले आउनुहुन्छ हामीलाई फेरि पनि बताउनुहोस् न। अनि प्रभुले के भन्नुभयो भने मत्ती सुसमाचार 24 अध्यायमा हामी राम्रोसँग पढेपछि हामी त्यहाँ पाउन सक्दछौँ कि प्रभुले विस्तार रूपमा त्यहाँ बताएको सबै कुरा हामी पाउन सक्दछौँ। कसरी त्यहाँ चाहिँ अनि तिमीले युद्धहरूको के भन्छ भने बारेमा तिमी सुन्नेछौ, एउटा राज्य अर्को राज्यको विरोधमा उठेको तिमीले पाउनेछौ, सुन्नु सक्नेछौ, भुइँचालो गएको तिमीले सुन्नु सक्नेछौ र इत्यादि इत्यादि कुराहरू त्यहाँ सबै जो आजको समयमा घटिरहेको छ अनि सबै कुरा त्यहाँ बताएको हामी पाउन सक्दछौँ। अनि जब म लुकाको सुसमाचार अनि त्यसको अनि 21 अध्यायको 11 पदलाई मैले पढ्दै थिएँ, अनि जब लुकाको सुसमाचार 21 अध्यायको अनि 11 पदले यस प्रकार बताएको छ यहाँ कि विभिन्न अनि ठाउँहरूमा अनिकाल र महामारी हुनेछ। बाइबलले भन्दछ, येशू ख्रीष्टले स्पष्ट रूपले भन्नुभयो कि म आउनुभन्दा अगाडि यो एउटा चिन्ह तिमीलाई दिइनेछ कि विभिन्न ठाउँमा अनिकाल र महामारी हुनेछ। र आज हामी देख्न सक्दछौँ धेरै ठाउँमा अनिकालहरू भइरहेको छ, मानिसलाई खान पिनको लागि धेरै दुःख भइरहेको छ, अनिकाल आइरहेको छ। र त्यति मात्र नभएर आज एउटा ठुलो समस्याले चाहिँ संसार के भन्छ जुझिरहेको छ, त्यो चाहिँ महामारी भइरहेको छ। अनि यो महामारीले चारैतिर के भएको छ भने फैलिरहेको हामी पाउन सक्दछौँ। र यी सबै घटनाले हामी यस्तो समयमा छौँ, यो घटनाले हामीलाई के बताउँदछ? तपाईँ र म चाहिँ हामी प्रभुमा विश्वास गर्ने व्यक्तिहरू छ, हामीलाई यसले के बताउँदछ? हामीलाई साँच्चै चकित हुनु अति नै आवश्यकता छैन। हामी यो सबै कुराबाट हामी साँच्चै नै आफूलाई यो सोचेर किन भयो भन्ने कुरा हामीलाई प्रश्न हुँदैन, कारण परमेश्वरको वचनमा यो सबै कुरा लेखिसकेको छ। परमेश्वरले भनिसक्नु भएको छ कि उहाँ आउनुभन्दा अगाडि, उहाँ बादलमा दोस्रोचोटि आउनुभन्दा अगाडि महामारी, संसारमा महामारी हुनेछ। र आजको घटनाले यो कुरा बताइरहेको छ कि यीशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ र हामीलाई तयारी हुन अति नै आवश्यकता छ। धेरैको प्रेम सेलाएर जान्छ भनेर बाइबल धर्मशास्त्रमा बताएको छ। र हामी देख्छौँ यिनीहरूमा धेरै धेरैको प्रेमहरू सेलाएको हामी पाउन सक्दछौँ, धेरैलाई त्यागेको हामी पाउन सक्दछौँ। है, कतिले आमा बाबालाई त्यागेका छन्, कति आमा बाबाले नानीलाई छोडेका छन्, है, दुधे बालकलाई कतिले बिर्सेका छन् आमाहरूले। आमा र मानिसको प्रेम चाहिँ सेलाएको हामी पाउन सक्दछौँ यिनीहरूमा। अनि परमेश्वरको हरेक वचन पुरा भएको हामी पाउन सक्दछौँ। अनि प्रभुले यो पनि भन्नुभयो कि म आउनुभन्दा अगाडि अनि संसारको समय कस्तो हुनेछ अरे, नोआको समय जस्तो समय हुनेछ। नोआको समयमा चाहिँ कस्तो समय थियो भने नोआको समयमा जब परमेश्वर नोआलाई भन्नुभयो कि नोआ तिमीले अब ठुलो के गर्नु भने जहाज बनाउनु, किन म सारा संसारमा जल प्रलयले म नाश गर्नेछु। अनि जब नोआले त्यो चाहिँ ठुलो जहाज बन्न आँट्यो, धेरै मानिस आए, सोध्यो होला नोआलाई, नोआ बाजा तपाईँले के बनाउनु भएको? र नोआले भन्यो होला कि म चाहिँ जहाज बनाउँदैछु ताकि परमेश्वरले संसारलाई के छ भने जल प्रलयले नाश गर्नुहुनेछ। धेरै मानिसहरू खेल गिल्ला गरे, धेरै मानिसहरू ठट्टा गरे होला नोआलाई र भन्न आँटे, हामी त कतै बादल पनि देख्दैनौँ, यो नोआले के बनाइरहेको भनेर, के कुरा गरेको भनेर। अनि कति मानिसले ठट्टा पनि गरे होला नोआलाई। त नोआले के गर्यो भने आफ्नो परमेश्वरमा भरोसा गरेर, परमेश्वरको वचनमा विश्वास गरेर उसले नोआले जहाज बनायो। अनि साँच्चै नै आजको दिनमा हामी त्यही पाउन सक्दछौँ। जब हामी परमेश्वरको वचनले भन्छौँ प्रभु येशू ख्रीष्ट फेरि चाँडै बादलमा आउँदै हुनुहुन्छ भनेर जब हामी भन्दछौँ, धेरै मानिसले विश्वास गर्दैनन्, धेरै मानिसले खेलठट्टा गर्छन् यो कुरालाई, कति मानिसले ठट्टामा उडाउँछन् यो कुरालाई। तर प्रभुको वचन जब हामी हेर्छौँ, प्रभुको वचन यही कुरो भन्दछ कि प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि अनि नोआको समय जस्तो यो समय हुनेछ। र अर्को कुरा हामी के पाउँदछौँ भने वचनमा कि प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि अनि सोदोम र गमोरा जस्तो हुनेछ संसारमा। सोदोम र गमोरा जस्तो पाप बढी जानेछ। हामी देख्छौँ आजको समय र सोदोम र गमोराको समयमा केही भिन्नता पनि छैन। सोदोम र गमोराको सबसेभन्दा पाप, ठुलो पाप के थियो भने जब के लूतको घरमा अनि स्वर्गदूतहरू आउँछन् र त्यहाँका बासिन्दाहरूले आएर लूतको घरमा आएर अनि ढकढकाउँदछन् र ती मानिसहरूसँग सहवास गर्नु खोज्छन्। र यी कुराहरू आज हामी सारा संसारमा भएको हामी देख्न सक्दछौँ। गे म्यारेजहरू हामी भएको हामी सुनिरहेको छौँ यिनीहरूमा, है, पुरुष पुरुषसँग बिहे भएको, स्त्री स्त्रीसँग बिहे भएको हामी देखिरहेको छौँ। सहवास गरेर अनि तिनीहरू परिवार स्थापना गरेर जिएको हामी पाउन सक्दछौँ। आजको समय, आजको संसार हामी के देख्न सक्छौँ भने र सदोम र गमोराको पापले भरेको समय हामी देख्न सक्दछौँ। मण्डलीमा पनि यो कुराहरू भएको हामी देखिरहेका छौँ। तर यसर्थ यी सबै कुराले यो कुरा बताउँदछ कि यीशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। यसर्थ हामीलाई परमेश्वरलाई भेट्नको लागि तयार हुन अति नै आवश्यकता छ। एक समयमा भन्दछ कि 1984 वर्षमा अनि इटालीमा के भन्छ भने एक ठाउँ छ, अनि इटालीको अनि पम्पै हर्कुलियन भन्ने ठाउँमा के भयो भने जब ज्वालामुखी फुट्यो भन्दछ र ज्वालामुखी फुटेर अनि त्यो सम्पूर्ण सहर नै नाश भयो अरे र त्यहाँको मानिसको सम्पूर्ण सहरको मानिसको मृत्यु भयो, नाश भयो, सबै कुरो खत्तम भयो त्यहाँ। र मानिसहरूले छक्क परे, कसरी यति यो ठुलो सहर पनि नाश हुन सक्यो भनेर मानिसहरू छक्क परे, के कारण हो? र जब जाँच पडताल लगाए भन्दछ अनि के पाए अरे कि यो ज्वालामुखी फुट्नुभन्दा अगाडि अनि त्यहाँका मानिसलाई खबर पुर्यायो अरे है। अनि त्यो समयमा जुन चाहिँ के भन्छ भने, जुन चाहिँ कुराले तिमीलाई खबर पुर्याउन सक्ने थियो अनि त्यो कुराले तिमीले खबर दिए तिनीहरूलाई रेडियोद्वारा हुनसक्छ अथवा खबर कागजद्वारा हुनसक्छ या के गरेर हुन्छ तिनीहरूलाई खबर पुर्यायो। तर त्यहाँका मानिसले वास्ता गरेनन्, कुनै मानिसले वास्ता गरेनन् अरे। र जब अचानक ज्वालामुखी आयो र विपत्ति त्यो सबै सहरमा आयो र सबै मानिसको नाश भयो भनेर भन्दछ। प्रिय, आज यो सबै जुन चाहिँ घटना घटिरहेछ सारा संसारमा, यसले एउटै कुरा बताउँदछ कि हाम्रो प्रभु येशू ख्रीष्ट बादलमा चाँडै हामीलाई लिनु आउँदै हुनुहुन्छ। यसर्थ हाम्रो परमेश्वरलाई भेट्नको लागि हामी आफूलाई तयार गर्न अति नै आवश्यकता छ। हामी जान्दैनौँ यो दिन कहिले हुन्छ, आज हुन सक्ला, हुनसक्छ एक महिनापछि हुन सक्ला र एक वर्ष पनि हुन सक्छ, हामी जान्दैनौँ कहिले हुन्छ। तर बाइबलले भन्दछ कि तिमीहरूका परमेश्वरसित भेट गर्न तिमीहरू तयार हौ। र हामी परमेश्वरलाई भेट्न तयारी छौँ कि छैनौँ? अनि यो ठुलो प्रश्न हाम्रो अगाडि छ। र तेस्रो र आखिर कुरा हामीलाई किन तयार हुनु आवश्यकता छ भने हामी के पाउँछौँ भने केवल तयार गरेकाहरू तयार गरेको ठाउँमा प्रवेश गर्न सक्छन्। केवल तयार गरेकाहरू अथवा तयार भएकाहरू तयार गरेको ठाउँमा प्रवेश गर्नेछन्। जब हामी बाइबलमा हेर्छौँ, हाम्रो परमेश्वरको बारेमा हेर्छौँ, हाम्रो परमेश्वर चाहिँ साँच्चै नै सबै कुरो तयार गर्ने प्रभु हुनुहुन्छ। उहाँ अचानक परमेश्वर कहिले पनि हुनुहुन्न। उहाँले आदम र हावालाई सृष्टि गर्नुभन्दा अगाडि उहाँले एदेनको बगैँचा उहाँले बनाउनु भयो र एदेनको बगैँचामा उहाँले सबै मानिस चाहिने सबै कुरा उहाँले बनाउनु भयो। मानिसलाई खाँचो परेका सबै कुरा उहाँले सृष्टि गर्नुभयो र त्यसपछि उहाँले आदम र हावालाई उहाँले बनाउनु भयो। अब्राहमलाई उहाँले बोलाउनुभन्दा अगाडि उहाँले कनान देशलाई उहाँले तयारी गर्नुभयो। इजरायल जातिलाई मिश्र देशबाट निकाल्नुभन्दा अगाडि उहाँले प्रतिज्ञा गरेको देशलाई उहाँले तयारी गर्नुभयो। आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभन्दा अगाडि उहाँले कन्या मरियम र युसुफलाई तयारी पार्नुभयो उहाँले, र उहाँले गाईको गोठ पनि उहाँले तयारी पार्नुभयो। मानिस जातिलाई उहाँले बचाउनुको लागि उहाँले क्रुस तयार पार्नुभयो र त्यो क्रुसमा आफ्नो पुत्रलाई उहाँले मार्नुभयो। र त्यति मात्र नभएर अनि आफ्नो पुत्र येशू ख्रीष्टको लास राख्नुको लागि उहाँले युसुफ, अमर्त्याको युसुफको चिहानलाई पनि तयारी पार्नुभयो र त्यो चिहानमा येशू ख्रीष्टको शरीरलाई राखियो। र त्यति मात्र नभएर उहाँले सारा संसारमा सुसमाचार प्रचार गर्नुको लागि उहाँले 12 जना चेलालाई पनि चुन्नुभयो र 12 जना चेलालाई अनि सामर्थ दिनुको लागि उहाँले पेन्तिकोसको दिन पनि तयार पार्नुभयो। र पेन्तिकोस दिनमा उहाँले पवित्र आत्माद्वारा आफ्नो चेलालाई सामर्थ्यले भरिपूर्ण गर्नुभयो। प्रिय, हाम्रो परमेश्वर सबै कुरा तयार गर्ने प्रभु हुनुहुन्छ। यूहन्नाको सुसमाचार त्यसको 14 अध्यायमा येशू प्रभुले भन्नुभयो, हेर म पिताको घरमा गइरहेको छु र तिमीहरूको निम्ति म ठाउँ तयार गर्नेछु र जब ठाउँ तयार हुन्छ म आउनेछु र म तिमीलाई लिएर जानेछु, जहाँ म हुन्छु त्यहाँ तिमी पनि हुनेछौ। प्रिय, हाम्रो परमेश्वर हाम्रो लागि ठाउँ तयार गर्ने प्रभु हुनुहुन्छ। क्रुसको मृत्युद्वारा क्रुसमा उहाँले तपाईँ र मेरो लागि बलिदान दिएर उहाँले तपाईँ र मेरो लागि ठाउँ तयार गर्नुभएको छ। तर उहाँले तयार गरेको ठाउँमा ती व्यक्तिहरू मात्र जान सक्छन् जसले आफूलाई तयारी पारेका छन् यो जीवनमा। तयार नभएका व्यक्तिहरू प्रभुले तयार गरेको ठाउँमा कहिले पनि प्रवेश गर्न सक्ने छैनन्। यसर्थ हामी आफूलाई तयार गर्न अति नै आवश्यकता छ। पौल प्रेरित लेख्दछ पहिला थेसलोनिकी त्यसको 5 अध्यायको अनि 2 पदमा प्रभु पौल प्रेरितले भन्दछ कि प्रभु येशू ख्रीष्टले भन्नुभयो, हेर म चोर झैँ आउनेछु, म चोर झैँ आउनेछु।
यसर्थ हामीलाई आफूलाई तयार गर्न अति नै आवश्यकता छ। जब मत्तीको सुसमाचारमा हामी हेर्छौँ, 25 अध्यायमा हेर्छौँ है, त्यहाँ हामी 10 अनि के छ भने कन्याको बारेमा पाउन सक्दछौँ। 5 चाहिँ ज्ञानी कन्या अनि 5 चाहिँ मूर्ख कन्या थिए र 10 कन्या चाहिँ अब दुलाकोलाई प्रतीक्षा गरिरहेका थिए र 5 ज्ञानीहरूले चाहिँ अब आफूसँग के छ भने तेल पनि लिएर गएका थिए तिनीहरूले। तर 5 मूर्खले चाहिँ आफूसँग तेल लिएर गएका थिएनन्। तिनीहरूसँग बत्ती त थियो तर तेल लिएर गएका थिएनन्। र आधा रातमा जब दुला आउँदछ, भन्दछ कि यो 4 मूर्ख कन्याको बत्ती बुझ्न आँट्यो, अब तेल पनि छैन यिनीहरूसँग, र यिनीहरूले माग्नु आँट्यो आफूलाई कि अब बुद्धिमानीहरूसँग हामीलाई अलिकति देऊ न भनेर। तर ज्ञानी कन्याले भने कि हामीलाई पुग्ने पनि छैन, अब पर गएर पसलमा गएर तिमीहरू खोजेर लिएर आओ। जब मूर्ख कन्या 5 जान्छन् तेल खोज्नको लागि, तबसम्म दुलहा आइपुग्दछ र 5 कन्यालाई ज्ञानी कन्या लिएर अनि दुलासँग 5 ज्ञानी कन्या प्रवेश हुँदछ र ढोका बन्द हुँदछ। तयारी पारेकाहरू ज्ञानी व्यक्तिहरू आफूलाई तयारी पारे र तयारी पारेका व्यक्तिहरू दुलासँग तयारी गरेको ठाउँमा प्रवेश गर्न सके। प्रिय, तपाईँ र मलाई पनि अति नै आवश्यकता छ कि हाम्रो जीवन तयार छ कि छैन। विशेष गरी यी दिनमा हामी आफूलाई प्रश्न गर्न अति नै आवश्यकता छ कि हाम्रो जीवन तयारी भएको छ। अमेरिकामा एकजना जवान केटी अनि प्रभुमा विश्वास गर्ने केटी, क्रिस्चियन घरमा जन्मेको केटी, अनि ऊ चाहिँ सिकस्त बिमारी भयो भन्दछ। जब उसको सिकस्त बिमारी हुन्छ अनि अति नै सिकस्त बिमार हुँदाखेरि अनि उसलाई चाहिँ एउटा दर्शन आउँछ भन्छ। अनि त्यो दर्शनमा उसले यो भेटाउँछ कि ऊ चाहिँ अब के भन्छ भने उसको मृत्यु भएर अनि परमेश्वरको अनि के भन्छ भने राज्यमा प्रवेश गर्न आँटेको पाउँदछ। तर परमेश्वरको राज्यमा प्रवेश गर्नु पाउँदैन। त त्यहाँ चाहिँ स्वर्गदूत बसेको हुन्छ र स्वर्गदूत ग्याब्रियल स्वर्गदूत बसेको हुन्छ र ग्याब्रियल स्वर्गदूतको हातमा ठुलो किताब हुन्छ, जीवनको पुस्तक हुन्छ। र जब ऊ अगाडि ग्याब्रियल स्वर्गदूत अगाडि पुग्छ अनि उसको नाम हेर्नु खोज्दछ, तर उसको नाम भेटाउँदैन। अनि यो जवान केटीले बहिनीले भन्छ कि मेरो नाम राम्रोसँग हेर्नुहोस् न, मेरो नाम त त्यहाँ हुनुपर्छ। कारण किनभने म त सेवा सङ्गति जाने व्यक्ति, म त प्रार्थना गर्ने व्यक्ति, म त प्रभुको लागि गीत गाउने व्यक्ति, म त प्रभुको लागि दान दिने व्यक्ति, मेरो नाम छ होला, हेर्नुहोस् न। अनि ग्याब्रियल स्वर्गदूतले उसको नाम हेर्दछ त उसको नाम कतै पनि पाउनु सक्दैन। राम्रोसँग हेर्नुहोस् त, छ होला मेरो नाम। तर ग्याब्रियल स्वर्गदूतले भन्दछ कि होइन, तिम्रो नाम छैन यहाँ चाहिँ, मैले सबै कुरो त गरेँ प्रभुको लागि। अनि ग्याब्रियल भन्दछ, तिमीले के गर्यो प्रभुको लागि त्यसको लागि तिम्रो नाम नभएको होइन, तर तिमीले के गरेनौ त्यसको लागि चाहिँ तिम्रो नाम यहाँ छैन। तिमीले येशू ख्रीष्ट प्रभुलाई आफ्नो जीवनमा ग्रहण गरेनौ, त्यसै कारणले गर्दाखेरि तिम्रो नाम चाहिँ यहाँ छैन। तिमी आफूलाई येशू ख्रीष्टलाई ग्रहण गरेर आफ्नो जीवन तयारी तिमीले कहिले पनि पारेनौ। बाइबल धर्मशास्त्रले भन्दछ, मत्ती 7 अध्यायको 21 पदमा हामी हेरेपछि त्यहाँ पाउँदछ, प्रभुले भन्नुभएको छ, सबै प्रभु प्रभु भन्ने परमेश्वरको राज्यमा प्रवेश गर्ने छैनन्, खालि तीमध्ये जसले परमेश्वर पिताको इच्छालाई पुरा गर्दछन्। प्रियो, हामी जब यो संसारमा छौँ, यस समयमा हामी आफूलाई प्रश्न गरौँ कि हामी आफूलाई तयार गरेका छौँ। यदि हामी तयार गरेको छैनौँ भने आज नै हाम्रो मौका हो हामी आफूलाई तयार गर्नु। खालि तयार गरेको व्यक्तिहरू मात्र प्रभुले तयार गरेको ठाउँमा प्रवेश गर्न सक्छन्। जब हामी मानिसको जीवनको बारेमा हेर्छौँ अनि जब प्रभुको दासको बारेमा हामी हेर्छौँ अनि प्रभुको दासहरूले आफूलाई तयारी गरेको हामी पाउन सक्दछौँ। बिली ग्राहम भन्ने महान व्यक्ति, अनि उहाँले जब उहाँ संसारमा हुनुहुन्थ्यो, उहाँले हमेसा एउटै कुरो भन्नुहुन्थ्यो कि जब म मर्नेछु, म मरेपछि कहिले पनि नभन्नु कि बिली ग्राहमको मृत्यु भयो भनेर नभन्नु, तर यो भन्नु कि बिली ग्राहमले आफ्नो एड्रेसलाई उसले बदली गरेको छ। उसको संसारबाट अब उसको एड्रेस चाहिँ माथि अब स्वर्गको एड्रेस भएको छ। उसले आफूलाई तयारी गरेको व्यक्ति डीएल मुडी भन्दछ। जब उसको जीवनको अन्तिम घडीमा डीएल मुडी अब एउटा क्रुसेडमा उसलाई प्रचार गर्नु परेको थियो, जब ऊ क्रुसेडमा जान्छ प्रचार गर्नुको लागि, अनि अचानक उसको शरीरमा अस्वस्थ हुन्छ र उसलाई हतार हतार हस्पिटलमा लिएर जाँदछ भन्दछ। अनि ऊ चाहिँ सिकस्त बिमार हुन्छ त्यो समयमा, अनि उसलाई थाहा हुन्छ कि अब मेरो संसारबाट जाने समय आयो भनेर भन्दछ। र डीएल मुडीले आफ्नो छोरालाई यस प्रकार भन्दछ कि हेर छोरा, अब संसार चाहिँ घटिरहेको छ मेरो लागि, तर स्वर्ग चाहिँ मेरो लागि खुलिरहेको छ है। अनि अब यो मृत्यु हो भने यो अति नै चाखलाग्दो छ। प्रभुले मलाई बोलाउँदै हुनुहुन्छ र म जानुपर्छ। अब मेरो के छ भने मेरो राज्य के छ मलाई मुकुट लगाउने दिन आएको छ। यो कति महिमित दिन हो। आफूलाई तयारी गरेका व्यक्तिहरू कस्तो वचन निक्लिन्छ मुखबाट कि यिनीहरूले भन्दछन् कि प्रभुले मलाई बोलाउँदै हुनुहुन्छ, अब म जाने बेला आएको छ है। अनि भन्दछ कि यो दिन चाहिँ मलाई मुकुट लगाउने दिन हो। अनि साँच्चै नै भन्दछ कति महिमित दिन भनेर भन्दछ। डेभिड मार्टिन लोइड भन्ने एकजना अनि परमेश्वरको दास, अनि उहाँ चाहिँ वेस्टमिनिस्टर च्यापल लन्डनमा उहाँले धेरै वर्षसम्म उहाँले काम गर्नुभयो। र उहाँको जब उहाँलाई अनि जब बिमार भयो, उहाँको जीवनको अन्तिम घडीमा उहाँलाई सिकस्त बिमारी भयो र उहाँको बोल्ने शक्ति हरायो। र जब उहाँको बोल्ने शक्ति हरायो भन्दछ, र त्यो समयमा अब जीवनको अन्तिम घडीमा अनि उहाँलाई थाहा भयो अब मृत्युको समय आयो भन्ने कुरा। उहाँले बोल्नु पनि सक्नु भएन। अनि उहाँले जीवनको अन्तिम घडीमा उहाँले एउटा कागज माग्नुभयो र पेन माग्नुभयो र यो वचन लेख्नुभयो र भन्नुभयो, मेरो निम्ति चङ्गाइको लागि प्रार्थना नगर्नुहोस्, अब मलाई नपक्डिनुहोस्, त्यो परमेश्वरको महिमाबाट मलाई जानुदेखि मलाई नपक्ड्नुहोस् है। परमेश्वरको दासहरू तयारी गरेका व्यक्तिहरूको मुखबाट यस्ता किसिमका वचनहरू निस्केको हामी पाउन सक्दछौँ। आफूलाई तयारी गरे तिनीहरू र परमेश्वरलाई भेट्नका लागि तिनीहरू तयारी भएका हामी पाउन सक्दछौँ। पौल प्रेरितले दोस्रो तिमोथी त्यसको 4 अध्यायको अनि हामी 6 पददेखि हामी पढेपछि अनि पौल प्रेरितले भनेको वचन हामी पाउन सक्दछौँ। दोस्रो तिमोथी त्यसको 4 अध्यायको अनि म 6 पदबाट म पढ्नेछु। यस प्रकार लेखेको छ, मेरो विदाईको बेला आएको छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभु त्यस दिन मलाई दिनुहुनेछ। र मलाई मात्र होइन, तर उहाँको पुनरुत्थानमा प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। पौल प्रेरितको जीवनको अन्तिम समयमा उसले भन्दछ कि अब मेरो विदाईको बेला आएको छ, मैले आफ्नो दौडलाई सिद्ध्याएँ, अब मलाई एउटै कुरा अगाडि पर्खिरहेको छ, त्यो चाहिँ हो परमेश्वर दिनुपर्ने मुकुट मेरो लागि पर्खिरहेको छ। यी व्यक्तिहरू प्रभुले तयार पारेका ठाउँमा प्रवेश गर्नका लागि तयारी भइरहेका थिए। प्रिय, आज हामी यस संसारमा छौँ अनि यस्तो संसारमा हामी जिउँदाखेरि के हामी आफूलाई तयारी गरेको छौँ कि छैनौँ? प्रभुको वचनले भन्दछ, परमेश्वरसँग भेट्नका लागि तिमी तयारी हौ। हामी जान्दैनौँ बेला कहिले आउनेछ, आज हुनसक्छ या भोलि हुनसक्ला र धेरै समय लाग्ला, हामी जान्दैनौँ। तर हामी आफूलाई तयारी हुन अति नै आवश्यकता छ। यदि हामी आफूलाई तयारी गरेको छैनौँ भने हामी आज भनौँ, प्रभु म आफूलाई तयारी गर्न चाहन्छु, म यस बेलासम्म निश्चय छैन परमेश्वर पिता कि म तपाईँले तयारी गरेको ठाउँमा म प्रवेश गर्छु गर्दैन, मलाई निश्चय छैन परमेश्वर, मलाई लिनुहोस् प्रभु, र आज म तयारी हुन चाहन्छु। तपाईँ प्रश्न गर्नुहुन्छ होला, जब तपाईँले वचन सुन्दै हुनुहुन्छ तपाईँले यो प्रश्न गर्नुहुन्छ होला कि म आफूलाई कसरी तयारी पार्न सक्छु भन्ने कुरा तपाईँको मनमा प्रश्न हुन सक्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको वचनले भन्दछ कि प्रभु येशू ख्रीष्टमा विश्वास गरेर तपाईँ आफूलाई तयारी गर्न सक्नुहुन्छ। परमेश्वरको वचनले भन्दछ यूहन्ना 3:16 कि परमेश्वरले आफ्नो संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरमा विश्वास गर्ने हरेकले आफूलाई तयारी पारेको हुँदछ। पहिला यूहन्ना त्यसको 5 अध्यायको अनि 13 पदमा पनि जब हामी हेर्छौँ अनि यस प्रकार लेख्दछ कि तिमीहरूले अनन्त जीवन पाएका छौ भन्ने कुरा जान भन्ने हेतुले परमेश्वरका पुत्रको नाउँमा विश्वास गर्ने तिमीहरूलाई यो पत्र लेख्दछु। परमेश्वरको पुत्र येशू ख्रीष्टको नाउँमा विश्वास गर्ने सबैलाई अनन्त जीवन छ भनेर बाइबल धर्मशास्त्रले भन्दछ। बाइबलले भन्दछ कि जसँग पुत्र छ त्यससँग जीवन छ र जसँग पुत्र छैन त्यससँग जीवन पनि छैन। जसले येशू ख्रीष्ट आफ्नो जीवनमा ग्रहण गर्दछ ती व्यक्तिहरू चाहिँ आफूलाई तयारी पारेका व्यक्ति हुँदछन्। दोस्रो कुरा हामीलाई गर्नुपर्ने के छ भने हामीलाई पश्चाताप गर्न अति नै आवश्यकता छ। प्रेरितको काम त्यसको 3 अध्यायको 19 पदमा भन्दछ कि तिमी पश्चाताप गर र आफ्नो पापबाट तिमी फर्क, यदि हामी पापको जीवन जिइरहेको छौँ भने हामी आफूलाई तयारी गरेको छैनौँ। र यसर्थ हामीलाई पापबाट फर्केर पश्चाताप गरेर फर्किन अति नै आवश्यकता छ। तेस्रो कुरो, हामी आफ्नो पापलाई स्वीकार गर्न पनि अति नै आवश्यकता छ। पहिला यूहन्ना त्यसको 1 अध्यायको 9 पदले भन्दछ, यदि तिमीले आफ्नो पापलाई स्वीकार्यौ भने परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ तिम्रो सबै पापलाई क्षमा गर्नुको लागि र तिम्रो अधार्मिकतालाई सबै धुनुको लागि पनि। र यसै हामीलाई यो कुरा गर्न अति नै आवश्यकता छ। येशू ख्रीष्टलाई ग्रहण गर्नु अनि साँच्चै नै पश्चाताप गर्नु र आफ्नो पापलाई स्वीकार गर्न अति नै आवश्यकता छ। र हामी यो कुरा गर्छौँ भने हाम्रो जीवनमा हामीले साँच्चै नै आफूलाई तयारी पारेको जीवन हाम्रो हुँदछ। धर्म कर्म होइन प्रभु, साँच्चै नै हाम्रो धर्म कर्मद्वारा हामी परमेश्वरलाई कहिले पनि प्रसन्न तुल्याउन हामी सक्दैनौँ। तर येशू ख्रीष्ट आफ्नो जीवनमा ग्रहण गरेर र साँच्चै नै पश्चाताप गरेर र आफ्नो पापलाई स्वीकार गरेर मात्र हामी आफूलाई तयारी पार्न हामी सक्छौँ। र प्रश्न तपाईँलाई आउँछ होला, कहिले म आफूलाई तयारी गर्ने? अनि दोस्रो कोरिन्थीको 6 अध्यायको 2 पदले भन्दछ, समय अहिले हो र उद्धारको समय अहिले हो। उद्धारको समय अहिले हो र हामी उद्धारको समयमा नै हामी प्रभुलाई ग्रहण गर्न अति नै आवश्यकता छ। प्रिय, हामी यही भन्न चाहन्छौँ तपाईँलाई कि यदि हामी आजसम्म तयारी गरेको छैनौँ भने, परमेश्वरलाई भेट्न हामी तयारी भएको छैन भने, आउनुहोस् हामी आफूलाई तयारी गरौँ आजको दिन र भन्नु, प्रभु म आफूलाई तयारी गर्न चाहन्छु। यदि हामी प्रभुलाई तयारी गरेको छैनौँ भने यो जीवन अनिश्चित जीवनमा यदि कुनै कुरा घटिहाल्यो भने हाम्रो जीवनमा हामी सधैँभरि हामी पस्तो मात्र हामी गर्नेछौँ। हामी आफूलाई तयारी गर्न अति नै आवश्यकता छ। परमेश्वरले यो सानो वचनमा हामी सबैलाई प्रशस्त रूपमा आशिष गर्नुभएको होस् कि साँच्चै नै हामी सबैजना तयारी भएर प्रभुलाई हामी भेट्ने व्यक्ति हामी बन्न सकौँ। प्रभुले हामी सबैलाई आशिष गर्नुभएको होस्। आउनुहोस् हामी सानो प्रार्थना हामी गर्नेछौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। धन्यवाद, महिमा र प्रशंसा हामी तपाईँलाई दिन्छौँ, कारण तपाईँले फेरि पनि हाम्रो जीवनमा अनुग्रह गर्नुभयो र आजको दिन फेरि पनि प्रभु परमेश्वर तपाईँको वचन सुन्ने र सुनाउने मौका दिनुभएकोलाई धन्यवाद छ। प्रभु, तपाईँको वचनले हामीलाई फेरि पनि एकपल्ट याद गराउँदछ कि हामी आफूलाई तयारी पार्न अति नै आवश्यकता छ परमेश्वर, कारण तपाईँ प्रभुको वचन भन्नुभएको छ, परमेश्वरलाई भेट्नको लागि तिमी तयार हौ प्रभुजी। साँच्चै प्रभु, हाम्रो जीवन अनिश्चित छ यस संसारमा, कुनै पनि समय केही पनि कुरा हाम्रो जीवनमा घट्न सक्छ परमेश्वर, र त्योभन्दा अगाडि हामी आफूलाई तयारी पार्न अति नै आवश्यकता छ। प्रभु, तपाईँ चाँडै बादलमा हामीलाई लिन आउँदै हुनुहुन्छ। तपाईँको दोस्रो आगमन चाँडै हुँदैछ प्रभुजी। संसारको सबै कुराले यो कुरा बताइरहेको छ कि तपाईँ बादलमा चाँडै आउँदै हुनुहुन्छ। यसर्थ हामी आफूलाई तयारी गर्न अति नै आवश्यकता छ। प्रभु, सहायता गरी बक्सिनुहोस्। प्रभु, तपाईँले हाम्रो लागि ठाउँ तयारी पार्नुभएको छ र तयार भएका व्यक्तिहरू मात्र तपाईँ तयार गरेको ठाउँमा प्रवेश गर्न सक्नेछन्। यसर्थ हामीलाई तयारी हुन अत्यन्त आवश्यकता छ। प्रभु, लिनुहोस् प्रभु, हामीलाई सहायता गर्नुहोस् कि हाम्रो जीवन हर घडी हर पल तयारी भएका जीवन बन्न सकेको होस्। सृष्टिकर्ता परमेश्वरलाई, हाम्रो उद्धारकर्ता प्रभुलाई हामी भेट्नको लागि हामी तयारी भएका जीवन बन्न सकेको होस्। प्रभु, हामीलाई सिकाउनुहोस् र सहायता गर्नुहोस् भन्दै हामी प्रार्थना गर्छौँ। प्रभुजी, वचन सुनेका जति पनि छन् परमेश्वर, जहाँ पनि छन् प्रभु, यदि कोही तयारी भएका छैनन् भने, तयारी हुन चाहन्छन् भने तिनीहरूलाई सिकाउनुहोस् र सहायता गर्नुहोस् र तपाईँ महिमित हुनुहोस् प्रभुजी। हामी प्रार्थना गर्न चाहन्छौँ मण्डली परिवारको लागि प्रभु, जहाँ छन् प्रभु, तपाईँको वचन सुनिरहेका छन्, प्रत्येकलाई आशिष गर्नुहोस् प्रभुजी। र मण्डली परिवार सबै प्रभु आफूलाई तयारी भएका विश्वासीहरू बन्न सकुन् भन्दै हाम्रो यो प्रार्थना छ। धन्यवाद प्रार्थना सुन्नुभएको लागि येशू प्रभुको नाउँमा आमेन। आउनुहोस्, अब हामी अझ एउटा भजन हामी सुन्नेछौँ हाम्रो भाइ बहिनीबाट। अनि 506 नम्बर भजन हामी सुन्नेछौँ, शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नुपर्छ।
आउनुहोस्, हामी अझ एउटा भजन गर्नेछौँ। भजन नम्बर 519, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा।
आउनुहोस्, हामी सेवकालाई हामी अन्त गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँको अनुग्रह हामीलाई राख्नुभयो प्रभुजी, र तपाईँको सेवा आराधना गर्ने मौका दिनुभयो। हामी विशेष गरी यो समय प्रार्थना गर्न चाहन्छौँ जजना परमेश्वर पिता बिमारीहरू छन् प्रभुजी, आज यो रोगले गर्दा प्रभु कतिजना परमेश्वर समस्यामा छन्, कति दुखित छन्, कति निराश हताश छन् प्रभुजी। कोही हस्पिटलमा छन् परमेश्वर पिता, तपाईँको अनुग्रह हात सबैमाथि राख्नुहोस्, दया गर्नुहोस् प्रभुजी, र बिमारलाई चङ्गाइ दिनुहोस् भन्दै हामी प्रार्थना गर्न चाहन्छौँ। हामी प्रार्थना गर्न चाहन्छौँ प्रभुजी, डाक्टर नर्सेसको लागि प्रभु परमेश्वर, यो समयमा तिनीहरू हस्पिटलमा काम गरिरहेका छन्, उपचार दिइरहेका छन् परमेश्वर पिता बिमारीलाई प्रभुजी। आज डाक्टर नर्सेसलाई तपाईँको सुरक्षा दिनुहोस् परमेश्वर पिता, तिनीहरूको परिवारलाई सुरक्षा दिनुहोस् प्रभुजी, र तपाईँको आशिष वर्षाउनुहोस् भन्दै हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु। हामी प्रार्थना गर्न चाहन्छौँ परमेश्वर, जतिजना प्रभु आज प्रभु सरकारी परमेश्वर पिता अनि कार्यक्रम जति पनि कार्य गर्ने व्यक्तिहरू छन् परमेश्वर पिता, र अरूहरू छन् प्रभु, जति पनि प्रभु आज साँच्चै यस काममा जुटेका छन् र काममा व्यस्त छन् प्रभु, ती सबैलाई प्रभु तपाईँको सुरक्षा र आशिष हामी चाहन्छौँ परमेश्वर। र विशेष हामी प्रार्थना गर्न चाहन्छौँ प्रभु, गरिबहरू छन् प्रभु, खाँचो परेका होलान् प्रभुजी, कतिजना प्रभु निराश हताशमा छन् परमेश्वर, ती सबैसँग तपाईँको आशिष पुगेको होस् भन्दै हाम्रो यो प्रार्थना तपाईँ अगाडि छ प्रभु। धन्यवाद छ हाम्रो प्रार्थना सुन्नुभएको लागि र बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा। अब हामीलाई माया गर्नुहुने परमेश्वर पिताको अवर्ण्य प्रेम, पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको मिठो न्यानो सङ्गति हामीसँग र विश्वका हरेक विश्वासीसँग सदा सर्वदा नै भइरहेको होस्। आमेन।